नर्मल टिनको प्लेट अथवा प्लास्टिकको प्लेट भन्दाखेरि यो डिजिटलाइजमा अलिकति खुड्किलो मारेको हो, होइन? त्यही हिसाबले चाहिँ प्राविधिक रूपमा यो बेठिक होइन भन्ने कुरामा चाहिँ प्रष्ट हुनुपर्छ। तर यथास्थितिमा चाहिँ अगाडि बढाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले यो पछिल्लो समय जुन मैले आफ्नो फेसबुकमा पोस्टहरू राखेँ, मानिसहरूसँग अन्तर्क्रिया गरेँ, एउटा सर्वे पनि गरेँ। फेरि मान्छेले भन्नु होला यसले चाहिँ सरकार चेन्ज हुने बित्तिकै बोली फेर्यो भन्नु होला, त्यो मैले बोली फेर्न खोजेको होइन। मैले पहिले पनि के भन्थेँ भने म प्राविधिक व्यक्ति हो, प्राविधिक रूपमा चाहिँ हामी अपग्रेड हुनुपर्छ भनेको हो। तर पछिल्लो समय मेरो सर्वेले चाहिँ के देखायो भन्दाखेरि दुईवटा कुरामा चाहिँ मान्छेको एकदमै विमति रहेछ। एउटा महँगो भयो, होइन? एक खालको चाहिँ इम्बोष्ड नम्बर प्लेट चाहिँ इन्डियामा 500-600मा हाल्न मिल्ने, बङ्गलादेशमा 500-600मा हाल्न मिल्ने, हाम्रो चाहिँ मोटरसाइकलकै चाहिँ 2500 भनेपछि यो अत्याधिक महँगो भयो। यसमा चाहिँ यो भ्रष्टाचार भएको आशंका पनि मानिसहरूले कमाउन खोज्यो भन्ने पनि कुरा आइरहेको छ।
ठेकेदारले एकैचोटि कमाउन खोजेको हो कि?
त्यही भएर यो महँगो भयो। अर्को कुरो चाहिँ हामीले हाम्रो भाषा जस्तै देवनागरी फन्टमा चाहिँ हुनुपर्छ भन्ने कुरा आएको छ। त्यही भएर यो एउटा मूल्य घटाउँ र अर्को चाहिँ अङ्ग्रेजी र नेपाली दुवै फन्ट राखौँ र जोड्न जाने मान्छेलाई चाहिँ राम्रो व्यवस्थापन होस्, झन्झट नहोस्, यी तिनवटा कुरा सुधार गर्ने।